यो बन्दको प्रभावले यसरी सवारी साधनहरू अस्तव्यस्त भएको अवस्था छ। दक्षिण ढोका चोकमा यो दर्शकवृन्द यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यति गर्दा गर्दै पनि यहाँका सम्बन्धित निकायहरूको ध्यान अहिलेसम्म गएको छैन। म आग्रह गर्छु सम्बन्धित निकायहरूलाई चाँडोभन्दा चाँडो यो कुराको समाधान गरियोस् र यहाँको सर्वसाधारणको जुन जिन्दगी दिनचर्या छ त्यसलाई सामान्य रूपमा अगाडि बढाउनको लागि सहजता कायम गर्नलाई तुरुन्त काम होस् भन्ने म अपिल पनि गर्दछु। हामी देख्न सक्छौँ दर्शकवृन्द, ठाउँ ठाउँमा यसरी चाहिने सवारी साधनहरू घुमाउनु परेको छ। पक्कै पनि धेरै नै पीडाको कुरा हो यो दर्शकवृन्द। दर्शकवृन्द, हामी देख्न सक्छौँ अहिले यो चाबेलबाट साँखु जाने सडक खण्ड अवरुद्ध गरिएको छ यहाँ स्थानीयवासीद्वारा। हामी देख्न सक्छौँ सडकको अवस्था निकै दयनीय अवस्थामा रहेको छ र यहाँका स्थानीयवासीहरूले अहिले यो सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि यसरी बन्द हिजोदेखि नै भइरहेको छ र अहिलेसम्म यसको कुनै सुनवाई भइरहेको छैन। दर्शकवृन्द, हेरौँ अब कहिलेबाट यो पिच हुने बाटो र यो बाटोको स्तर उन्नतिको लागि यहाँका सम्बन्धित निकाय कहिलेबाट लाग्नुहुनेछ, हेर्दै गरौँ।
र हामी चाहिँ यो बाटो बन्नु पऱ्यो भन्ने हिसाबले बन्द गरेको हो होइन। यो धुलो व्यापक पुर्यायो भएर अब यो हामी यहाँ बस्नु नसक्ने स्थिति भइसक्यो। त्यसको लागि यो बन्द गरेर चाहिँ हामी विरोध जनाएको नि होइन, खासै काम होस् भनेर बन्द गरेको हो। अनि अब यो काम सुचारू भएन, हामी बाटो पनि सुचारू गरिहाल्छौँ। अब यहाँ जनप्रतिनिधिहरू अलि यहाँ अबुझ छन् कि यहाँको फेरि खास वास्तवमा जनप्रतिनिधिहरू यसो
जनप्रतिनिधिहरू यहाँको लोकल हो, उनीहरूलाई मतलबै छैन। अब बाहिरको भाडामा बस्ने मान्छे व्यापार व्यवसाय गरेर खानालाई एकदम गाह्रो छ।
हामी व्यापारीलाई चाहिँ मार के
धुलो, घाम लाग्दा धुलो, पानी पर्दा हिलो।
योभन्दा अगाडि चाहिँ नि 2 घन्टा अवरुद्ध गर्दाखेरि चाहिँ तुरुन्त हामी गरिदिइहाल्छौँ भन्ने आश्वासन दिएको थियो होइन त?
10 बजीदेखि काम गर्छु भन्ने कुरो भएको थियो।
तपाईँको 10 गते वैशाख जेठको 10 गते गर्छु भनेर सम्झौता गरेको मेयर साहब र बौद्धको डिसी साहब आएर अहिलेसम्म यो काम बनाएको छैन।
यो जबसम्म पिच गर्दैन तबसम्म बन्दको बन्दै हो।
यो बच्चालाई झुक्या जस्तो भयो क्या, बाबु त काम गरेर बस, म बजार गएर चक्लेट ल्याइदिन्छु, यो काम सकै भने जस्तो भइरहेको छ केटाकेटी खेला।
यो केही गर्नु
यो तपाईँहरूले बन्द चाहिँ कहिलेबाट गर्नुभएको?
हामीले हुन त धेरै अगाडि पनि गरेका थियौँ होइन, तपाईँको त्यो चाहिँ
यो हिजोबाट
होइन, यो अहिले चाहिँ नि अहिले
अब पकाइ पोलाइ गऱ्यो है हिजोदेखि।
अहिले चाहिँ हिजोदेखि चाहिँ बिहानदेखि निरन्तर हुन्छ। अब
अब हिजो एक दिन गइसक्यो, आज पनि लगभग यत्रो भइसक्यो, अहिलेसम्म सम्बन्धित निकायबाट केही सुनवाई
आज नि गइसक्यो, अब
छैन छैन
भएको छैन,
केही छैन। मेयर साहब आउँदै आउनुहुन्न, उसलाई लाज भइसकेको छ, केही छैन।
फोन सम्पर्कहरू पनि केही हुँदैन, उहाँहरूले कोही प्रतिनिधि कोही पठाउनु भएको छ कि कोहीसम्म छैन?
छैन, कोही
यहाँको प्रतिनिधिहरू आएर बोल्यो भने उनीहरूको अब जागिर चट हुन्छ भन्ने कुरा जस्तो यहाँ त्यस्तो कुराहरू आउँछ,
इज्जत जान्छ, मतलबै छैन।
पुरो धुलो से परेशान एकदम।
आउँदैन क्या
यहाँको प्रतिनिधिले के भन्नुपर्छ भने यहाँ दुई चारजना उफ्रिरहेको छ, लगेर बौद्धमा लगेर थुन्दिया भन्नुपर्छ।
चाचा चाचा
यस्तो यस्तो भइरहेको।
कसले भन्नुभएको थियो?
यहाँको वडा सदस्य,
प्रतिनिधिहरू छन् नि।
वडा सदस्य महिला
अब यो बाटो नबनिन्जेलसम्म
ठिक छ, यो बाटो पिच नहुन्जेलसम्म तपाईँहरूले यो खोल्नु हुँदैन होइन त?
यो छोडिँदैन,
खोलिँदैन।
दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँ चाहिँ धेरै चाहिने सवारी साधनहरू यसरी अलपत्र अवस्थामा परिरहेको देख्न सक्छौँ हामी यहाँ। यो अहिले बन्द भइरहेको ठाउँ चाहिँ दक्षिण ढोका चोक हो दर्शकवृन्द, र यो नारायणटार पुल, जसलाई हामी बागमतीको पुल पनि भन्ने गर्छौँ, त्यो पुलदेखि दक्षिण ढोका, विशेष गरी दक्षिण ढोका चोक र तिवारी टोलसम्मको बाटोको अवस्था चाहिँ निकै दयनीय भएको कारणले गर्दा यहाँका स्थानीयवासीहरू विवश भएर यो काम गर्नु परिरहेको हामी देख्न सकिरहेका छौँ र हामीले भर्खरै केही प्रतिक्रिया पनि लिएका थियौँ। दर्शकवृन्द,
तरत काम हुन्छ यो। बरु सक्दैन भने अर्कालाई जिम्मा दिनु नि। यत्रो बेरोजगार भएर बाटोमा हिँडिरहेको
अहिले तपाईँहरूलाई प्रहरी प्रशासन लगाएर केही त्यस्तो यो गर्ने काम त गरेको छैन नि प्रशासनले,
केही गर्नु भएको छैन। प्रहरी नै दिक्क भएर लगाइसक्यो उहाँहरूले, वास्तै गर्नु भएको छैन।
मतलब कसैले वास्तै गर्नु भएको छैन?
12 गते 24 घन्टा ड्युटी पर्छ, हामी धुलोले रुगा खोकी लागेर उल्टै समस्या आइसकेको छ, श्वास प्रश्वासमा भनिरहेको छ ट्राफिकहरू, यहाँ ड्युटी बस्ने ट्राफिकले उहाँहरूलाई पनि समस्या भएर ऊ गाडी नै रोकिरहनु भएको छ, उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ।
यहाँको ट्राफिकहरूले भन्नुभएको, उहाँहरूलाई पनि समस्या छ।
हामी देख्न सक्छौँ दर्शकवृन्द, यहाँका स्थानीय युवाहरू निकै नै संवेदनशील अवस्था देखेर यहाँ व्हिल चेयरको उद्धारमा लागिराख्नु भएको छ। पक्कै पनि दर्शकवृन्दहरू, यो उहाँहरूको चाहना होइन, यो बाध्यता हो। यो बाध्यतालाई सम्बन्धित निकायले बेलैमा सम्झोस् र यो बाटोको स्तर उन्नति हुने कुरामा छिटोभन्दा छिटो प्रयत्न गरेर यसलाई अगाडि बढाओस् दर्शकवृन्द।